नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्ड राज्यको माग गर्दै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आज कालेबुङ सहरमा गर्यो पोस्टरिङ। धारा 370 हटाउन सक्छ भने गोर्खाहरूलाई भारत सरकारले किन न्याय दिँदैनन्, गोर्खा राष्ट्रिय नारी संगठनको भनाइ। सांसद मनोज तिग्गाले तृणमूल सरकारलाई चिया बगानप्रति उदासीन रहेको लगाए आरोप। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान ओडिसाको पुरीका सांसद डाक्टर सम्बित पात्रासँग उनको सरकारी निवास मिङटोङगाङमा गरे भेट।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। गोर्खाल्यान्ड राज्यको माग गर्दै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आज कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। पोस्टरमा Excluded and Partially Excluded Area उत्तर पूर्वदेखि सम्पूर्ण हिमालयन बेल्ट राज्य भइसक्यो। अब केन्द्र सरकारले चाँडोभन्दा चाँडो भारतको संविधान अन्तर्गत छुट्टै राज्य गोर्खाल्यान्ड गठन गरी हामीलाई पनि न्याय दिनुपर्छ भन्दै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले पोस्टरिङ गरेको छ।
एक चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा भनेको चाहिँ गोर्खाल्यान्डको लागि जन्मेको पार्टी हो। अनि आज जुन चाहिँ अत्याचार भइरहेको छ, आज साइन बोर्डहरू लाउने जुन चाहिँ कार्यक्रमहरू चलिरहेको छ, आज प्रत्येक जग्गामा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अब हाम्रो जमिनहरू इन्क्रोच गर्दै आउँदैछ। बोल्ने मान्छे कोही छैन। आज सबै जग्गा जमिन पनि हडप्ने भयो अनि बाहिरको इन्फ्लक्स एकदम बेसी भयो। र जमिनहरू किनेर यहाँ बाहिर को को मान्छेहरू आउँछ, भोलि तपाईँको यहाँनिर अर्को देशको सिआइडीहरू आउला, को आउला, कसले रोक्ने? अब हामी रोक्छौँ। अब गोरानिमा मैदानमा छ आजदेखि। अनि हामी यो सब हुन दिँदैनौँ। अनि प्रत्येकलाई भन्दैछौँ, आजको दलालहरू जो छ, ब्रोकरहरू जसले जमिनको दलाली गर्दैछ अनि गाउँ गाउँमा गएर टुरिस्टलाई भन्दैछ कि यहाँ जमिन किन्नुहुन्छ भनेर सोध्ने मान्छेहरूलाई चाहिँ ठिक हुँदैन। उनीहरूलाई चाहिँ हामी एक्सन लिन्छौँ। हाम्रो तर्फ डेमोक्रेटिक तरिकाले हामी एक्सन लिन्छौँ। उहाँहरूलाई हामी छोड्दैनौँ त्यसै। यो पहाड चाहिँ भत्केर जान गोरानिमाले कहीँ कदाचित पनि दिने छैन। अनि गोर्खा जातिको जगेर्ना गर्नेछ गोर्खा जातिले। आज जुन चाहिँ काम भइरहेको छ यहाँनिर, जुन खालको एडमिनिस्ट्रेसन फेल्युर भन्छु म। आज पन्बूको घटना हेर्नुहोस्, त्यो भुजेल भाइको केही हालत बनाएर छोड्यो। एउटा घर बनाएर बसिसकेपछि उसलाई भत्काउनु सक्दैन नि। कसरी डिमोलाइज गर्यो, त्यत्रो घर डिमोलिस गर्यो।
गोर्खा राष्ट्रिय नारी संगठनको आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा सभा सम्पन्न भएको छ। उक्त सभामा दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकका सम्पूर्ण गोर्खा राष्ट्रिय नारी संगठन प्रतिनिधि वर्गको उपस्थिति रहेको थियो। सभामा गत 27 जुलाई 2024को दिन पार्टी अध्यक्ष मोहन घिसिङले कालो झण्डा लगाएर गोर्खाहरू खुसी छैन, गोर्खाहरूलाई भारत सरकारले झट्टभन्दा झट्ट न्याय दिनुपर्छ भनी दिएको सन्देशलाई गोर्खा राष्ट्रिय नारी संगठनले स्वागत जनाउँदै अब गोर्खा राष्ट्रिय नारी संगठनले पनि काँधमा काँध मिलाएर अघि बढ्ने गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष वसुन्धरा प्रधानले सभापछि मिडिया मार्फत जानकारी गराइन्। उनले पार्टी अध्यक्ष मोहन घिसिङले पार्टीको झण्डालाई पनि पर सारेर एउटा स्वाभिमानी गोर्खा भएर अघि बढ्ने जनाएपछि गोर्खा राष्ट्रिय नारी संगठनले पनि अब पार्टीको झण्डालाई पन्छाएर स्वाभिमानी गोर्खा नारी भएर भारत सरकारलाई चाप सृष्टि गर्नको निम्ति कार्य गर्ने जनाएकी छन्। उनले थप जानकारी गराउँदै जम्मू काश्मीरमा धारा 370 हटाएर नाना थरीको सुविधाहरू भारत सरकारले दिन सक्छ भने गोर्खाहरूलाई किन न्याय दिन सक्दैन? गोर्खाहरूको मुद्दा फत्ते गराउनको निम्ति बीजेपीलाई सघाएको पनि 20 वर्ष टेकिसक्यो। गोर्खाहरूले बीजेपीलाई सघाउनुको अर्थ गोर्खाहरूको स्थायी राजनैतिक समाधान मार्फत संवैधानिक व्यवस्था मागेको, तर भारत सरकार मौन छ भनी बताइन्।
विशेष म भारत सरकारलाई पनि के भन्न चाहन्छु भने, हाम्रो जुन हामीले तपाईँहरूलाई हामीले एउटा धर्म निभायौँ, तपाईँहरूलाई दुःख कष्ट गरेर तपाईँहरूलाई बहुमतसँग, के अरे, 20 वर्षसम्म तपाईँहरूलाई हामीले पर्खेर बस्यौँ, जितायौँ। तर आजसम्म हाम्रो दीर्घकालीन जुन माग थियो, आजसम्म पुरा न्याय पाएको छैन। त्यो उसले मुद्दाले न्याय पाएको छैन र आज हामी सबैजना दुखी छौँ। यो कालो झन्डा लगाएको अर्थ चाहिँ हामीले यसलाई कुनै जाति, धर्म या देश, कसै पार्टीलाई पनि हामीले विरोध गरेको होइन। यो कालो झन्डाले चाहिँ यति मात्र दर्शाउन खोजेको कि हामी पहाडमा चाहिँ हाम्रो जुन न्याय पाएको छैन, त्यसले गर्दा चाहिँ हामी दुखी छौँ, पहाडको समस्त जनताहरू चाहिँ हामी दुखी छौँ भनेर भनेको हो हामीले।
चिया बगानको विषयमा राज्य उदासीन रहेको छ। चिया बगानको विषयमा विपक्षी दलका विधायकलाई संसदमा बोल्न रोक लगाइएको छ। बीजेपी विधायक शङ्कर घोषले पत्रकार सम्मेलनमा यी कुराहरू बताए। उनले उत्तर बङ्गालको चिया बगानको विषयमा राज्यकी मुख्यमन्त्री मौन रहेको बताए। उनले तीनवटा नयाँ कानुन र निट जस्ता मुद्दा उठाइरहेकी छन्, तर राज्यले भोग्नु परेको समस्याबारे बोलिरहेकी छैनन् र विपक्षी दलका नेताहरूलाई पनि बोल्न दिँदैनन्। उनले उत्तर बङ्गालका चिया बगानका श्रमिकलाई मुख्यमन्त्रीले बेवास्ता गरिरहेको बताए। भाजपा सांसद मनोज तिग्गाले पनि आज सोही विषयमा बोलेका छन्। उनले अहिले राज्यका दुई प्रमुख समस्या चिया बगान कानुन र श्रमिक रहेको बताए, तर राज्य उदासीन छ। यस्तो अवस्थामा चिया बगान एकपछि अर्को बन्द हुँदै गएको छ। मजदुरहरूको हित लुटिएको छ र तृणमूल नेताहरू फस्टाउँदैछन् भनी बताए। मल्लागुडी स्थित भाजपा पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै जुगल किशोर झाले नयाँ समिति अध्यक्षमा मनोज तिग्गाको नाम घोषणा गरेका हुन्। उनले आगामी दिनमा मजदुरको हितमा सडकमा आन्दोलन गर्ने बताए।
केंद्र सरकार ये अपना जो है देश ये फेडरल स्ट्रक्चर में चलता है, संघीय ढांचा में चलता है, राज्य को छोड़ करके कोई काम होता नहीं है। कोई कोई काम ऐसा होता है जो केंद्र सरकार सीधे करती है, कोई कोई काम ऐसा होता है जो राज्य सरकार सीधे करती है, लेकिन कोई कोई काम ऐसा होता है जो कॉन्करेंट लिस्ट, जिसको हम लोग बंगला में যৌথ तालिका बोलते हैं, उसमें होता है, जिसमें केंद्र एवं राज्य दोनों को मिल करके काम करना पड़ता है। और हम सीधे चाय बागान में कोई भी प्रोजेक्ट या कोई भी योजना सीधे नहीं लागू कर सकते, इसमें राज्य सरकार का सहयोग चाहिए। टी बोर्ड है तो जो सरकार पैसा देगी, जो योजना लागू करेगी, किस रूप में लागू करना पड़ेगा, ये यदि राज्य सरकार विस्तारित रूप से बताए तो निश्चित रूप से केंद्र सरकार, यदि राज्य सरकार एक कदम आगे बढ़ेगी तो केंद्र सरकार चाय बागान का अवस्था अच्छा करने के लिए दो कदम आगे बढ़ाएगी। हमने जितने भी उत्तर बंगाल के सांसद है, पश्चिम बंगाल का जो हमारा पार्टी है, बीजेपी पार्टी, वो चाय बागान को लेकर के गंभीर है। चाय बागान का अवस्था सुधारने के लिए हम लोग बार बार के हमारे जो प्रधानमंत्री को भी हम लोगों ने इससे अवगत कराया, अपना वाणिज्य मंत्री को भी अवगत कराया, अपना हेवी मिनिस्ट्री जो है उनको भी हम लोग अवगत कर, निश्चित रूप से हम लोग आशा करते हैं कि चाय बागान का अवस्था हम लोग केंद्र सरकार तो आगे आएगी। हम लोग राज्य सरकार से भी अनुरोध करते हैं कि चाय बागान को श्रमिक को बढ़ाने के लिए राजनीति से ऊपर उठ करके आगे आए और केंद्र के साथ में कंधा से कंधा मिला करके चाय बागान का अवस्था सुधारने के लिए हमें सहयोग करें।
मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान ओडिसाको पुरीका लोकसभा सांसद डाक्टर सम्बित पात्रासँग उनको सरकारी निवास मिङटोङगाङमा भेट गरे। बैठकले राज्य र राष्ट्र दुवैको हितका लागि सहकार्यको भावनालाई उजागर गरेको छ। डाक्टर सम्बित पात्र स्थानीय सरकारवालाहरूसँग केन्द्रीय बजेट 2024 र 25 सम्बन्धी अन्तर्क्रियात्मक सत्रमा संलग्न हुन सिक्किमको 2 दिने भ्रमणमा छन्। दार्जिलिङ पहाड र यसको पर्यटन उद्योगको संरक्षण अनि सम्वर्धन गर्नका निम्ति गठन भएको युथ फर टुरिज्मद्वारा विभिन्न जग्गाको युथहरूलाई लिएर आज दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा प्रथम बैठक भएको युथ फर टुरिज्मका सदस्य मिङमा शेर्पाले जानकारी दिएका छन्। विशेष गरी आज नेटवर्किङ, सशक्तिकरण अनि टुरिज्म बढुवा गर्नुको निम्ति आजको बैठक भएको उनले बताएका छन्।
र आज समस्त है अब गोर्खाल्यान्डवासीलाई म भन्न चाहन्छु, तपाईँहरूलाई एकदम बधाई छ। अब युथहरू एकत्रित भएर आज पहिलोपल्ट है पहाडको जुन चाहिँ एउटा इकोनोमिक सेक्सन जुन चाहिँ छ टुरिज्मलाई लिएर चाहिँ सर्वप्रथम भुटान बोर्डरदेखि लिएर रिम्बिक नेपाल बोर्डर है सम्मको युवाहरू एकत्रित भएर एउटा आज फर्स्ट मिटिङ गर्नुमा हामी सफल भएको छौँ। र आजको जुन चाहिँ कार्यक्रम थियो, यो चाहिँ तपाईँको युथ फर टुरिज्मको फर्स्ट मिटिङ, जनरल मिटिङ हामी सबैलाई बोलाएको थियो। भर्खर सुरु गरेको यो एउटा अर्गनाइजेसन हो। तर यसले चाहिँ के गर्दछ आज भन्दा चाहिँ हामीले चाहिँ यसको जुन चाहिँ युथ फर टुरिज्मको main network, empowerment, empower and promote है, यो तिन कुरोलाई हामीले लिएर
लेखक टिबी सुब्बाद्वारा लगभग 19 वर्ष लगाएर लेखिएको विश्वमा मानव सभ्यता जातीय बृहत इतिहास संस्कृति र परम्परा नामक पुस्तक आज गान्तोकको मनन भवनमा एक कार्यक्रमबीच मुख्यमन्त्रीको बाहुलीबाट विमोचन गरिएको छ। उक्त पुस्तक विमोचन कार्यक्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए भने मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई, विधायक थिनले छिरिङ भोटिया, विधायक दिले काजी बरफुङपा अनि विधायक कला राई विशिष्ट अतिथिको रूपमा उपस्थित भएकी थिइन्। उक्त टिबी सुब्बाद्वारा लिखित पुस्तक लगभग 2300 पेजमा लेखिएको छ र यो पुस्तकमा विश्वका विभिन्न जातिको संस्कृति र परम्परामाथि लेखिएको छ। आजको पुस्तक अनावरण कार्यक्रममा पुस्तक लोकार्पण समारोह समितिद्वारा मुख्यमन्त्रीलाई ताम्रपत्र अनि स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाएको थियो।
त्यसै आयोजक समितिले 29 जात गोष्ठीका अध्यक्षहरूलाई पनि अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनाएको थियो। लेखक टिबी सुब्बाद्वारा लिखित पुस्तकको 3000वटा पुस्तकका पिसहरू सिक्किम सरकारले किनेर विभिन्न पुस्तकालय अनि अनुसन्धान केन्द्रमा वितरण गरिदिने अनि लेखक टिबी चन्द्र सुब्बालाई 10 लाख रुपियाँको सहयोग राशि प्रदान गर्ने भएको छ। आजको पुस्तक विमोचन कार्यक्रममा उपस्थित भई मुख्यमन्त्रीले लेखक टिबी चन्द्र सुब्बालाई बधाई अनि शुभकामना पनि व्यक्त गरेका थिए। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रवणी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। विश्रामपछि समाचार पूर्ण विस्तारमा। विक्रन फाउन्डेसन दार्जिलिङको आयोजनामा आज दार्जिलिङदेखि खरसाङको महानदी रेलवे स्टेसनसम्म म्याराथनको आयोजना गरिएको थियो। दार्जिलिङदेखि महानदीसम्म आयोजना गरिएको यस म्याराथनमा जम्मा 45 जनाले भाग लिएका थिए। उक्त म्याराथन दार्जिलिङबाट बिहान 5 बजे सुरु गरिएको थियो भने खरसाङको महानदी रेलवे स्टेसन आइपुग्दा बिहानको 10 बजेको बताइएको छ। महानदीमा आइपुगेपछि महानदी बजारको सार्वजनिक भवनमा विक्रन फाउन्डेसनको आयोजनामा एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा विक्रन फाउन्डेसनको तर्फबाट सहभागीहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। त्यसरी नै स्पेसियल रूपमा बेङ्गलोरमा 188 किलोमिटरको रनमा सहभागी सुनिता सुब्बा, सिक्किमको म्याराथन म्यान अमर सुब्बा जसले बेङ्गलोरमा आयोजित 188 किलोमिटरको रनमा भाग लिएका थिए अनि लेफ्टिनेन्ट कर्नल वर्षा राई जसले श्रीनगरदेखि रुद्राक्षसम्म कारगिल विजय दिवसको अवसरमा 160 किलोमिटर कुदेका थिए, उनीहरूलाई विक्रम फाउन्डेसनको तर्फबाट सम्मान जनाइएको थियो।
विशेष आज जुन चाहिँ विक्रम फाउन्डेसनज्यूले जुन चाहिँ हामी सुनिता बहिनी स्वयं मलाई वर्षा म्यामकोलाई आज एउटा सम्बर्धना फेलिसिटेट गर्नुभएकोमा thank you त्यो इन्टायर विक्रम फाउन्डेसन टिमलाई है, हामी आन्तरिक हृदयबाट है। र विशेष हिजो अस्ति जुलाई 27 28मा बेङ्गलोरमा कान्तिरवा स्टेडियममा नेसनल 24 आवर्स नेसनल च्याम्पियनसिप भएको थियो। त्यसमा दार्जिलिङबाट हाम्रो सुनिता बहिनी जानुभएको थियो, सिक्किमबाट म रिप्रेजेन्ट गरेको थिएँ। र त्यसमा कम्पिटिसन टफ थियो, किनभने नेसनल लेभलको यसमा त्यो नेसनल च्याम्पियनसिपमा चाहिँ फेरि वर्ल्ड च्याम्पियनसिप क्वालिफाईको लागि पनि थियो। त्यसमा टप 3 रनर्सहरूलाई सेलेक्ट गरेर उहाँहरू जानुहुन्छ। र त्यसमा म स्वयं पनि गएको थिएँ र मैले पनि त्यो कान्तिरवा स्टेडियममा मेरो पनि इतिहास बन्न पुग्यो। यो आजभन्दा धेरै साल अगाडि 2014मा।
विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै तथा साउन महिनालाई लक्ष्य गर्दै शिवपुराण आयोजक समिति रेलिङको मुख्य आयोजनामा तथा वरिपरिको विभिन्न सङ्घ संस्थाको सहयोगमा श्री भुवनेश्वर शिवालय मन्दिर बिहिबारे रेलिङमा आजदेखि 11 दिवसीय शिव महापुराण रुद्रीपाठ महायज्ञ विधिवत कलश यात्रासँगै आरम्भ गरिएको छ। आगामी 14 अगस्तसम्म निरन्तर रूपमा चल्ने यस सङ्गीतमय धार्मिक अनुष्ठानमा पण्डित भीम कोइराला प्रमुख व्यासको रूपमा तथा उपव्यासको रूपमा ज्ञानुबाई गौतम रहने आयोजक समितिले जनाएको छ। यसका साथै उक्त धार्मिक अनुष्ठानमा सबैलाई उपस्थित भइदिने समेत आयोजक समितिले अनुरोध गरेको छ।
हर हर महादेव। म यो रेलिङमा सर्वप्रथम भइरहेको यो साउन महिनाको पावन अवसरमा, यो साउन महिना पवित्र महिनामा भइरहेको यो शिव महापुराण यो रेलिङ क्षेत्रमा सर्वप्रथम मैले जान्दामा या मेरो सिनियरहरू जति बुढापाकाहरूलाई सोद्धा यो फर्स्ट टाइम रेलिङ क्षेत्रमा भइरहेको छ। र हामी सबैले है देवको देव महादेवको हामी सबै मिलेर एउटा पूजा गरौँ, अर्चना गरौँ। हामी सबै शिव भक्त। मैले भने।
खरसाङ किक बक्सिङ एसोसिएसनको प्रशिक्षण केन्द्रको आज खरसाङमा उद्घाटन गरिएको छ। खरसाङको वार्ड नम्बर 12 हाट बजारमा उक्त प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ। यस उद्घाटन कार्यक्रमको प्रथममा एसोसिएसनको प्रमुख सल्लाहकार टिटी लामाद्वारा रिबन काटेर हलको उद्घाटन गर्दै गोवामा आयोजित राष्ट्रिय किक बक्सिङ च्याम्पियनसिपमा सहभागी भएका 3 जना प्रतिभागीहरू अलिसा तामाङ, आस्ना छेत्री अनि सिनोरा राईलाई खदा लगाएर स्वागत जनायो। आजको यस उद्घाटन कार्यक्रममा टिटी लामाले उपस्थित सबै नानीहरूलाई खेलकुद सँगसँगै शिक्षामा पनि ध्यान दिनुपर्छ भनी बताएका छन्। यसको साथै एसोसिएसनका टेक्निकल सल्लाहकार अन्जय छेत्रीले खरसाङको नानीहरूलाई नकारात्मक वातावरणदेखि जोगाउन हेतु लगातार खेलकुदको माध्यमले एउटा राम्रो वातावरण सृजना गर्दै यसरी खरसाङको मुटु मानिने बजारमा प्रशिक्षण केन्द्र सुरु गरेकोमा सेन्सी विजय राउतलाई बधाई दिएका छन्। उनले पहाडका प्रशासनलाई खेलकुदको क्षेत्रमा अझै प्रोत्साहित गर्न हेतु एउटा इन्डोर स्टेडियमको निर्माण गर्ने आजको कार्यक्रमको माध्यमबाट आह्वान गरे।
विशेष गरी हाम्रो जुन चाहिँ एडमिनिस्ट्रेटर जो छ, जे पनि छ र अहिलेसम्मको, पहिलादेखि अहिलेसम्मको, र यसमा हाम्रो यो जुन चाहिँ हलहरू, जुन चाहिँ एउटा डोजो, एउटा करातेको राम्रो हल, यानि कि हामीले जुन चाहिँ इन्डोर स्टेडियमहरू माग्दैछौँ, त्यो भित्र धेरैवटा हलहरू हामीले हाल्नु सक्छौँ है। र त्यस्तो हलको यहाँ एकदमै असुविस्ता भइरहेछ र यसको लागि चाहिँ हामी सबै एक भएर यो हलहरू विषय लिएर चाहिँ हामीले विशेष त हामीलाई इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो राम्रो हुनुपर्छ, हाम्रो खेलाडीहरूलाई अझै राम्रो निकाल्नुको लागि। र यसको लागि चाहिँ म हाम्रो जति पनि अहिलेको एडमिनिस्ट्रेटरहरू छ, उहाँहरू अहिले स्पोर्ट्समा धेरै रुचिहरू हुनुहुन्छ र हाम्रो खरसाङमा चाहिँ एउटा इन्डोर स्टेडियम राम्रो बनाएर धेरैवटा त्यो भित्र हलहरू चाहिँ अटाइदियो भने चाहिँ हामी धेरैवटा स्टाइलको करातेहरू, किक बक्सिङहरू है र अन्य स्पोर्ट्सहरू पनि त्यहाँ हामी अटाउन सक्छौँ।
कैजले तथा गोगदुई ग्रामको विभिन्न गाउँहरूलाई कैजलेसँग जोड्ने कैजले कोलबुङ मार्ग अत्यन्तै शोचनीय भएपछि क्षेत्रवासी ठूलो मर्कामा परेका छन् भने बाटोमा नालीको उचित व्यवस्था नभएपछि हाल बाटो खोला सरह बनेको छ, जसको कारण उक्त बाटोबाट गुड्ने वाहनहरू ठूलो समस्यामा परेको छ।
रोटरी क्लब अफ दार्जिलिङद्वारा गत 2 अगस्तदेखि 3 दिने रोटरी युथ लिडरसिप अवार्ड कार्यक्रमको आयोजना गरिएको थियो, जसमा 15 वर्षदेखि 22 वर्षका 102 जना विद्यार्थीहरूले सहभागी गरेका थिए, जसमा उनीहरूलाई लिडरसिप, प्रेरणादायक भाषण साथै अन्य कुराहरूको परीक्षण दिएको रोटारियन सदस्यले जानकारी दिएका छन्।
बारेमा भनिदिनुहोस् न।
राइला यो एउटा लिडरसिप अवार्ड फङ्सन हो। यसमा नानीहरूको एज ग्रुप 15 टु 23 थियो। हाम्रो यहाँ दार्जिलिङमा 102 जना नानीहरू आउनु भएको छ। अन्त नानीहरू कालिम्पोङ, मिरिक, हाम्रो दार्जिलिङकै नानीहरू, अन्त नेपालबाट पनि जोइन, गुवाहाटी नेपालबाट जोइन गरेको छ।
र यो के गर्यो राइलामा चाहिँ के के सिके नानीहरूले?
राइलामा यो नानीहरूको डिफ्रेन्ट यो दिनभरिको प्रोग्राम, 2 दिन, 2 नाइट्स र 3 डेजको प्रोग्राम थियो। यसमा नानीहरूलाई motivational speech, public speaking, goal setting, plus त्यो मात्रै होइन, रक क्लाइम्बिङ, ट्यालेन्ट सो, उनीहरूको ट्यालेन्ट, टोटल 2 दिनको इन्टरटेनमेन्ट प्रोग्राम हो।
अनि यसमा तपाईँले के सिकाउन चाहनुहुन्छ यो इभेन्टबाट चाहिँ?
लिडरसिप, मेन नानीहरूको लिडरसिप, त्यो एउटा जो नानीहरू त्यो दबिराखेको हुन्छ, उनीहरू एउटा पब्लिकमा बोल्नु डराउँछ, उनीहरूलाई त्यो निकाल्नु, तिनीहरूको भित्रबाट त्यो निकाल्नु, फियर फ्याक्टर निकाल्नु, एउटा लिडरसिप उनीहरूलाई यो ट्रेनिङ प्रोग्राम हो।
हुन्छ, thank you very much.
लगातार परेको पानीको कारण खरसाङदेखि केही मुनि रहेको सिङ्गेल चिया बगान अन्तर्गत नयाँ धुरा गाउँमा पहिरो गएको जानकारी प्राप्त भएको छ। यस गाउँको स्थानीय निवासी फुर्बा तामाङको घरबाट नै पहिरो गएको जानकारी सिङ्गेल चियाबारीको नयाँ धुराको स्थानीय ग्रामवासी रवि राईले दिएका छन्। यो पहिरोले गर्दा पैदल बाटो हुँदै सिङ्गेलदेखि खहरे जाने बाटो बन्द भएको छ। त्यसैले यो पहिरोलाई समयमा नै रोकथाम नगरे फुर्बा तामाङको घर साथै गाउँ समेत तान्न सक्ने सम्भावना देखिएको छ। स्थानीयले उक्त बाटोको मर्मतीको लागि सम्बन्धित विभागलाई निवेदन गरेका छन्। यस पहिरो विषयमा स्थानीय रवि राईले यो पहिरो फुर्बा तामाङको घर नजिकबाट गएको अनि यस पहिरोले तलपट्टि रहेको खहरे जाने बाटोलाई पनि क्षति गरेको बताएका छन्। उनले यो पहिरो अझै पनि झर्ने क्रम जारी रहेको र यस पहिरोको झट्टै मर्मती गरिनुपर्ने आवश्यकता रहेको बताए। उनले पञ्चायतको तर्फबाट पोलिथिनहरू दिएको र छोपेको पनि जानकारी गराएका छन्।
यो अस्ति पानी निकै आउँदै थियो लगातार, त्यही पानीले गर्दा नै हो। हुन त अब यो घर, यो पहिरो चाहिँ अब तपाईँको फुर्बा तामाङको घर मुनि झरेको। हजुर। त्यसले गर्दा चाहिँ अब खरेको बाटोलाई पनि ड्यामेज भएको छ, तल्लो बाटोलाई, हिँडेर आवतजावत गर्नेहरूलाई बिचराहरूलाई।
हिँडेर जाने बाटो।
हिँडेर जाने बाटो त्यो पनि अलिक ब्लक भएको छ, निकै खती भएको छ। अब त्यो पहिरो चाहिँ अब अहिले पनि अलिअलि गर्दै झर्दैछ, निकै ठुलो हुँदै जाँदैछ। अब यसलाई चाहिँ छिटो सक्दो, अब जति सक्दो चाहिँ मर्मत गरिदियो भने चाहिँ राम्रो हुने, सक्दो चाहिँ अब बनाइदियो भने चाहिँ राम्रो हुने थियो, छिटोभन्दा छिटो धेरै राम्रो हुने थियो। अब नभए त त्यो त बढेर जानेछ। अब अरू त के।
कलुक स्कुलको खेल मैदानमा 78औं स्वतन्त्रता दिवस समारोह समितिको तत्वावधानमा आयोजित खुल्ला लाते भुकुन्डो प्रतियोगिताको आज उद्घाटन गरिएको छ। उद्घाटनीय अवसरमा मन्त्री पूरन कुमार गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसैगरी अन्य विशिष्ट अतिथिहरूमा रिन्चेनपोङ क्षेत्रका विधायक इनरुङ तेन्जिङ लेप्चा, सोरेङ जिल्ला अध्यक्ष तिलादेवी गुरुङ, सरकारी कर्मचारीगण, पञ्चायतगण, गण्यमान्य व्यक्तित्वगण अनि खेलप्रेमी दर्शकगणको उत्साहजनक उपस्थिति रहेको थियो। यस अवसरमा मेरो रुख मेरो सन्तति कार्यक्रम अन्तर्गत मुख्य अतिथि अनि अन्य अतिथिगणले वृक्षारोपण पनि गरे। मन्त्री गुरुङले खेलाडीहरूसँग परिचय साझा गर्दै उत्कृष्ट खेल प्रदर्शनको कामनाका साथ शुभेच्छा प्रकट गरे। विभिन्न रङ्गारङ्ग सांस्कृतिक प्रस्तुतिहरू पनि यस अवसरमा पेश गरिएको थियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।